हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ टक्क लाएर म यो चाहिँ टाउखेल चोकको नजिकको छेउै हो। यहाँबाट चाहिँ म अब टक्क लाएर सातो बाटो होइन ठैबा चोक हुँदै। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म यो गोदावरी साइड टाउखेलबाट सानो गाउँतिरको मेरो यात्रा सुरु भएको छ। आजको यात्रा चाहिँ एकदमै खतरा भए हुन्छ कि हुँदैन अब होइन, यो गइसकेपछि थाहा पाउने कुरा हो। यसले चाहिँ टाउखेल भन्छन् है त। यो बाटो म आइराखेको बाटो चाहिँ उता गोदाम चौर ए होइन उता कता पो जान्छ, बडीखेलतिर जाने बाटो। यो माथितिरको भने चाहिँ गोदावरीबाट आउने बाटो, यसले चाहिँ टाउखेल चोक भन्छ, बसपार्क है त। ल अब मेरो यात्रा सुरु भइसक्यो। म चाहिँ हिँडेँ। यहाँनिर चाहिँ तारा र रुख मिलेको जस्तो त छ कहाँ यार। ल नेपाली काङ्ग्रेस हो। लु तारा र रुखको चिन्ह देख्यो, अनि त्यहाँबाट दुइटै मिलेर चाहिँ काया पलटै गर्न खोजेको हो कि के हो कुनै थाहा भएन। अब म चाहिँ लागेँ है फिलिली। मेरो यात्रा भनेको यस्तो छ। अब अहिलेको भोट चाहिँ अहिले सबैजना होइन भोट माग्नमा व्यस्त छन्। अब भोट चाहिँ अहिले दिनको लागि अलिक सचेत नागरिकहरूले चाहिँ सोचेर अनि जानेर बुझेर भन्दा पनि कसले देश विकास गर्छ भने एकदमै सचेत भएर दिन आवश्यकता छ है। एक मत पनि खेर नजाओस् भनेर चाहिँ मैले भन्न चाहेँ है। यहाँहरूले भोट दिँदाखेरि एकदमै सोचेर दिनु होला। जसले विकास गर्ला जस्तो छ, जसले देश बनाउला जस्तो छ, जसले देशको परिवर्तन ल्याउँछ उसैले चाहिँ दिने हो भोट होइन। म पनि दिन्छु भोट, एक भोट ढ्याम्मै हान्ने हो, तर कसलाई दिन्छु त्यो त भन्नु मिलेन क्यारे, भन्नु पऱ्यो भनौँला। तपाईँहरू को कसलाई भोट दिँदै हुनुहुन्छ यो भिडियो हेर्नेले सबैले कमेन्टमा हान्नु है। अब नेपालमा पार्टीहरू त धेरै छन् होइन, सबै पार्टीले देश त बनाउँछु नै भन्ने हुन्, तर अहिलेसम्म कसरी बनाइराखेका छन् त्यो हेर्नु पनि अति आवश्यकता छ भनेर मैले भन्न चाहेँ। ल यसलाई चाहिँ भन्छन् बाँडीखेल ए बाँडेगाउँ भन्छ यसलाई। बाँडेगाउँ आइपुगेँ। बाँडेगाउँको अवस्था यस्तो छ होइन, छेउछेउमा पुरानो उहिले मेरो के भन्छ नि जमानाको, उहिलेको जमानाको घरहरू यहाँ देख्न पाइन्छ होइन। एकदमै रमणीय ठाउँ छ यो। पुरानो पुरानो बस्ती देख्दाखेरि पनि एक प्रकारले पहिला पहिला यस्तो थियो भन्ने, यस्तो घरहरू थियो भन्ने एउटा ऊ चाहिँ राख्दो रहेछ, के भन्छ नि मनमा विचार चाहिँ ल्याउँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने हुँदो रहेछ। कतिले देखेको हुँदैन नि त पहिला पहिलाको घरहरू कस्तो थियो भनेर। यो कुरो चाहिँ यहाँ बाँडेगाउँमा देख्न पाइन्छ है। अब बाँडेगाउँबाट ठ्याक्क म चाहिँ के भन्छ नि यो ऊ पुग्न लागेँ ठैबा चोक। म चाहिँ ठैबा चोकबाट भित्र सानो गाउँतिर सट्ट लाग्छु, अनि त्यतातिरको यात्रा होइन हुनेछ। ल है, ल ल है त यात्रा भनेको चाहिँ सुरु भइसक्यो मेरो। अब ठैबा चोक आइपुग्न आँटिसकेँ। अब ठैबा चोकबाट चाहिँ लाग्ने हो फिलिली उतै नै होइन। यस्तै हो जिन्दगानी, कहिले कताको कहिले कताको। अब यो ठैबा चोकबाट चाहिँ लागिन्छ फिलिली फिलिली। अब यता चाहिँ अलिकति कुद्नलाई गाडीहरू छ नि त होइन, खासै फेरि त्यसो कुद्नु राम्रो पनि होइन, ठिक्कले कुद्नुपर्छ। अब यहाँबाट चाहिँ म भित्र लागेँ। यसलाई चाहिँ ठैबा चोक भन्छ नि, यो ठैबा चोक हो। यताबाट दमाईटार जान्छ, यताबाट साना गाउँ गर्खु कोटेश्वर निस्किन्छ। म चाहिँ यो बाटो लागेँ। ल हेर्नुहोस् है, यताको बाटो यस्तो खालको छ, हेर्नुहोस् बाटो स्काइदाको भेटिहाल्यो। त्यहाँनिर अलिकति नो पिच भने तापनि यतातिर यस पिच छ। बाटो चाहिँ जे होस् राम्रै बनाएको छ। पहिला चाहिँ यहाँ बर्खामा है यस्तो बिजोग हिँड्न यस्तो गाह्रो बनाउँथ्यो। ल हेर्नुहोस् है, म यतातिर आइपुगेँ। यतातिर पनि खै के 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 भन्छन् थाहा छैन। लु हेर्नुहोस् त यो चोक, अब यो चोक खै के चोक भन्छन् हौ यो चोकहरू पनि होइन।
यो चोकलाई पनि छोडियो, यो चोकबाट लाग्यो। के रहेछ यता त गाडी पुरै थुप्रिराखेको छ त। बसको गाडी, ए स्कुलको गाडी आएछ यतातिर। धाराचोक भन्छ यहाँ चाहिँ, धाराचोक। यहाँबाट भने चाहिँ रत्नपार्क जाने गाडी पाइन्छ। यहाँ चाहिँ पुलिसहरू रहेछ। कहाँबाट आएछ? ल है, यो चाहिँ अब सानो गाउँतिर जाने बाटो। म सानो गाउँ आइपुग्न आइपुग्न आँटिसकेँ, अलिक अगाडि जानु पऱ्यो। हेर्नुहोस् है, बाटो गजबको छ है, हिँड्नलाई एकदमै फाइदाको छ। यो भिडियो हिँड्नलाई पनि निकै मजा लाग्छ है। यो भिडियो हेरेपछि यो बाटो देखेर नै मजा आउनेछ है। ल यता के बन्दै रहेछ गाँठे। यो चाहिँ बाटो कहिले बनेन हो गाँठे, यहाँनिर चाहिँ बाटो कहिले बनेन। अरूभन्दा चाहिँ बर्खा पानी परेको बेला त गाँठे गाँठे हडी पो छ त, हडी हडी हडी। कस्तो लाग्दैछ भन्नुहोस् है भिडियो होइन। अनि भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ सट्ट भन्नु होला। अनि यसो लाइक कमेन्ट होइन, सब्सक्राइब पनि हान्नु होला, सेयर पनि हानिदिनु होला। जे परोस परोस परेको म हेरौँला। अब युट्युब च्यानल ग्रो गर्नको लागि एकले अर्कालाई सपोर्ट गर्नै पर्छ, त्यसैले गर्दा हेर्नुहोस् है हजुर, यसो लाइक कमेन्टहरू पनि हाल्नुहोस् है। फुल वाच गरिदिनु, हेर्नु मन नलागे पनि। ट्याक्सी आउँदो रहेछ फेरि। यो चाहिँ सानो गाउँको बुद्ध पोखरी भन्छ है यो ठाउँलाई। यो बुद्ध पोखरी ठाउँ यहाँ आइपुगेँ। यहाँनिर चाहिँ यो बुद्ध छ, अनि त्यही भएर बुद्ध पोखरी भनेको हो कि जस्तो लाग्छ। किन बुद्ध पोखरी भनियो त्यो चाहिँ थाहा छैन है। ल हेर्नुहोस् है, ठाउँ यस्तो छ सानो गाउँ। यो चाहिँ सानो गाउँ है, नेवार बस्ती हो पनि। ल हिँड्ने जाम हेर्नुपर्छ त गाडीको। एउटा गाडी त्यहाँ बसिएको रहेछ, त्यसले कति जाम पारेको त्यसका बाजे। ल ल यो चाहिँ सानो गाउँ चोक है, यताबाट लुबु जान्छ, यताबाट इमाडोल जान्छ।